आज हामी वचन हेर्नेछौँ, येशू ख्रीष्ट कसरी पुजारी बने। How did Jesus became the high priest? प्रभु येशू ख्रीष्ट चाहिँ कसरी महापुजारी बनिनु भयो, त्यो कुरालाई हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ, पुजारी अनि महापुजारी, याजक, महायाजक, इङ्ग्लिसमा प्रिस्ट, हाई प्रिस्ट, नेपालीमा पुजारी अनि महापुजारी हामी भन्छौँ। अनि येशू ख्रीष्ट कसरी चाहिँ महापुजारी बनिनु भयो, हामी त्यसलाई हेर्नेछौँ। मत्ती रचित सुसमाचार 2 अध्याय त्यसको 11 पदले यस्तो भन्छ, अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टो परेर उनीहरूले उहाँलाई दण्डवत गरे। अनि आफ्ना आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। एकदम साधारण वचन हो यो, तर यो रहस्य, यो मर्मलाई तपाईँले बुझ्न पर्छ प्रियहरू। जब प्रभु येशूको जन्म भयो, बालक येशूलाई हेर्नको निम्ति तीनजना ज्योतिषीहरू पूर्व देशबाट तारालाई फलो गर्दै, तारालाई पछ्याउँदै उनीहरू यरूशलेममा पुग्छन् अनि सोध्छन्, यहुदीहरूको राजा कहाँ जन्म भएको छ? अनि खोज्दै जाँदा खोज्दै कहाँ? बेथलेहेम भन्ने ठाउँमा उहाँको जन्म हुन्छ भनेर पुरानो नियममा लेखिएको थियो। अनि खोज्दै जाँदाखेरि साँच्चै नै ती तीन ज्योतिषीहरूले बालक यीशुलाई भेटाए। कहाँ भेटाए? अनि त्यस घरभित्र पसेर, डुँडभित्र पसेर उनीहरूले ती साना बालक अर्थात् येशूलाई आफ्नी आमा मरियमको साथमा देखे। मरियमको काखमा त्यो नानीलाई देखेपछि र भुइँमा घोप्टो परेर उनीहरूले उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए। बालक यीशुलाई के गरे अरे? उपहार चढाए, गिफ्ट दिए। के के गिफ्ट? सुन, लोबान र गन्धरस। सुनले राजालाई दर्शाउँछ, लोबानले पुजारीलाई दर्शाउँछ, किन पुजारीले लोबानलाई चलाउनु गर्छ नि त मन्दिरमा। गन्धरस जसबाट चाहिँ तपाईँले धुवाँ निक्लिन्छ अनि त्यसले चाहिँ आँखा पोल्ने गर्छ, त्यसले चाहिँ अगमवक्ता अथवा प्रफेट, भविष्यवक्तालाई दर्शाउँछ। म आज तपाईँलाई यहाँ बताउन चाहन्छु, लोबान, जुन लोबान उनीहरूले बालक यीशुलाई चढाए, किन चाहिँ लोबान चढाए? तपाईँले गिफ्ट के गर्नुहुन्छ? सुन गिफ्ट गर्नुहुन्छ, तपाईँले लुगा गिफ्ट गर्नुहुन्छ, तपाईँले सजाउने कुराहरू तपाईँले गिफ्ट गर्नुहुन्छ। तर यो लोबान र गन्धरस उपहार चढाएको मैले कहिले पनि देखेको छैन। अनि लोबान यहाँ चढाएको त्यसको अर्थ छ प्रियहरू, लोबानले के दर्शाउँछ भने प्रभु येशू महा पुजारी हुनुहुन्छ। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। कसरी चाहिँ येशू महापुजारी भनिनुभयो अथवा कसरी चाहिँ महापुजारी उहाँ बने भन्ने कुरोलाई हामी हेर्नेछौँ। हिब्रू 5:10 भन्छ, मल्कीसेदेकको रीति अनुसार उहाँ पुजारी। म पढ्दैछु, र परमेश्वरबाट मल्कीसेदेकको रीति मुताबिकको महापुजारी भन्ने नाम पाउनुभयो। पुरानो नियम अनुसार दुई रीतिले उनीहरू महापुजारी भएका छन्।
एउटा चाहिँ हारुन अनुसार, इङ्ग्लिसमा एरोन भन्छ, हिन्दी नेपालीमा हारुन भन्छ। हारुनको रीति अनुसार जसलाई मुसाले अभिषेक गरेर महायाजक बनाए। अनि अर्को चाहिँ मल्कीसेदेक अनुसार, मल्कीसेदेकको रीति अनुसार प्रभु येशू महायाजक अथवा महापुजारी बनिनुभयो। महापुजारीले के गर्छ त? महापुजारीले, पुजारीहरूले परमेश्वरको मन्दिरमा, परमेश्वरको भवनमा काम गर्ने गर्छन्, परमेश्वरको आराधना गर्ने गर्छन्, परमेश्वरलाई बलिदान चढाउने काम गर्छन्। तर महापुजारीको काम चाहिँ कस्तो भने बेग्लै थियो। महापवित्र स्थान, आँगन, पवित्र स्थान अनि महापवित्र स्थान, court, outer court, holy place, most holy place. यो मन्दिरको, यो परमेश्वरको भवनको तीनवटा हिस्साहरू थिए। अनि यो बलिदान चढाउने चाहिँ पुजारीहरू चाहिँ कहाँ गर्थ्यो भने बेसीभन्दा बेसी पवित्र स्थानसम्म मात्रै जाने गर्न सक्थ्यो। महापवित्र स्थानमा कोही पनि जान सक्दैन थियो। महापवित्र स्थानमा महायाजक अथवा महापुजारी सालमा एकपल्ट मात्रै, कतिपल्ट अरे? खालि एकपल्ट मात्रै ऊ महापवित्र स्थानमा पस्ने उसलाई अनुमति थियो। त्यो महापवित्र स्थानमा जान अरू कसैले पनि सक्दैन थियो। त्यहाँ गयो कि त मान्छे मरिहाल्थ्यो, किन त्यो महापवित्र स्थान भित्र पस्नुभन्दा अगाडि पनि महायाजकले मानिसहरूको निम्ति पश्चाताप गर्नु पर्थ्यो अनि आफ्नै निम्ति पनि उसले पश्चाताप गर्नु पर्थ्यो। महापुजारी चाहिँ मान्छे भएको हुनाले उसको खुट्टामा चाहिँ डोरी बाँधिन्थ्यो। अनि भित्र गएपछि यदि उसमा कुनै प्रकारको पाप अनि अपराध छ जुन क्षमा गरिएको छैन भने ऊ भित्रै मर्थ्यो, किनभने महापवित्र स्थानमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। हालेलुया! अरू कोही पनि त्यहाँ जान सक्दैन थियो। कटङ्गाल यदि त्यो महापुजारीमा पाप भेटाइयो भने त्यो महापुजारी त्यही मर्थ्यो। अनि महापुजारी त सिद्ध छैन भने को सिद्ध हुने? अनि उसलाई डोरीले के गर्ने गर्थ्यो? तानेर बाहिर निकाल्ने गर्थ्यो। महापुजारीको अन्डरमा अथवा महापुजारीको अन्तर्गत, महापुजारीको तल चाहिँ धेरै पुजारीहरू काम गर्थे। प्रकाशित वाक्य 1 को तपाईँले 6 पद पढ्नुभयो भने उहाँले हामीलाई एकदेखि पढ्दै जानुहोस्, हामीलाई उहाँले राजा बनाउनु भएको छ, उहाँले हामीलाई पुजारी बनाउनु भएको छ। आमेन, हालेलुया। हामी सबैजना येशूका पुजारीहरू हौँ। यदि पुजारी छ भने महापुजारी पनि हुनपर्छ। अनि महापुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कसको रीति अनुसार? मल्कीसेदेकको रीति अनुसार। मैले त्यो युट्युबमा बोलिसकेको छु। अनि मल्कीसेदेक को थियो, के थियो मैले भन्ने जरुरत छैन। तर तपाईँ जान्न चाहनुहुन्छ भने मेरो युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, होइन भने मलाई पछि तपाईँले सोध्न सक्नुहुन्छ। अनि येशू चाहिँ परमेश्वरबाट, येशू को हुनुहुन्छ अरे? महायाजक हुनुहुन्छ। अनि कहाँबाट अरे? कुनै मान्छेले बनाएको होइन त। हारुनलाई मुसाले अभिषेक गरे, तर मल्कीसेदेकलाई कसैले पनि अभिषेक गरेको छैन, परमेश्वरले अभिषेक गरेको थियो। त्यसै नै प्रभु यीशुलाई पनि परमेश्वरले अभिषेक गरेर पठाएको, उहाँ अभिषिक्त हुनुहुन्छ। प्रेरित 10:38 अनुसार He was anointed by the Holy Spirit and power of God. परमेश्वरको पवित्र आत्मा अनि शक्तिले उहाँ अभिषिक्त हुनुहुन्थ्यो। येशू मल्कीसेदेकको रीति मुताबिक चाहिँ के हुनुभयो अरे? महापुजारी भन्ने नाम पाउनुभयो। यीशुको एउटा टाइटल हो यो, यीशुको एउटा उपनाम हो। महापुजारीले गर्ने काम चाहिँ यीशुले गर्नुभयो।
महापुजारीले के गर्छ? परमेश्वर अनि मान्छेको बिचमा एउटा के गर्छ? लिङ्क बनाउने काम गर्छ। मान्छेले पश्चाताप गरेपछि उनीहरूलाई परमेश्वर चिनाउने काम गर्छ। महापुजारी प्रभु येशूले पनि के गर्नुभयो? मानिस अनि परमेश्वरको बिचमा एउटै के छ अरे? मध्यस्थ छ। There is only one mediator between God and man. अनि येशू हाम्रो लागि मध्यस्थ बनिनु भयो। हालेलुया। अनि उहाँ हाम्रो निम्ति को हुनुहुन्छ? येशू को हुनुहुन्छ अरे? महापुजारी। आजदेखि चिन्नुहोस् प्रभुलाई, हामी येशू प्रभु, स्वामी, गुरु भनेर चिन्छौँ, मुक्तिदाता भन्ने चिन्छौँ, शान्तिदाता भन्ने चिन्छौँ। तपाईँले आज चिन्नुहोस्, प्रभु येशू तपाईँको महायाजक हुनुहुन्छ। आमेन। अनि तपाईँ महायाजक के गर्ने? यहाँ सुन, लोबान र गन्धरस चढाएपछि ती तीनजना ज्योतिषीले के गरेका छन्? दण्डवत गरेका छन्। Jesus is worthy of worship. प्रभु येशू चाहिँ दण्डवतको योग्य हुनुहुन्छ। प्रभु येशू चाहिँ स्तुति प्रशंसाको योग्य हुनुहुन्छ। अनि तपाईँले अनि हामीले चाहिँ प्रभु येशूलाई त्यो के दिनु पर्यो? त्यो स्थान दिनुपर्छ। उहाँले त्यो महायाजकको स्थान पाउनुभएको छ। अनि त्यो चाहिँ कहाँबाट अरे? परमेश्वरबाट हो। अर्को हिब्रू 5:6 अनुसार येशू चाहिँ सधैँको निम्ति महापुजारी हुनुहुन्छ। Jesus Christ is the high priest forever. जति पनि संसारमा पुजारी आए, महापुजारी आए, उनी शरीरमा रहन्जेलसम्म मात्रै हो, तर येशू चाहिँ सधैँभरिको निम्ति महायाजक हुनुहुन्छ। हालेलुया। हिब्रू 5:6 यस्तो भन्छ, जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, अथवा पुरानो नियममा भनिएको थियो, मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँको निम्ति पुजारी हौ। हालेलुया। परमेश्वरले पुरानो नियममा भनिसकेको थियो। अनि त्यही कुरो यहाँ हिब्रू 5:6 यहाँ रिपिट हुँदैछ, भन्दैछ, जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुभयो, मल्कीसेदेकको रीति मुताबिक तिमी अर्थात् प्रभु येशू सधैँको निम्ति के हुनुहुन्छ अरे? पुजारी हुनुहुन्छ। आमेन। पुजारीले के गर्छ? मैले अघि नै भने, परमेश्वर अनि मान्छेलाई मिलाउने काम गर्छ। उहाँ मध्यस्थ हुनुहुन्छ, उहाँ मिडिएटर हुनुहुन्छ। बिना येशू कोही पनि परमेश्वर कहाँ जान सक्दैन। यदि कसैले परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने, परमेश्वरलाई जान्न चाहनुहुन्छ भने, you have to go through Jesus Christ. किनभने महापुजारी बनाएर चाहिँ परमेश्वरले येशूलाई मात्र पठाउनु भयो। आमेन। मैले के भने, येशू को हुनुहुन्छ? हाम्रो महापुजारी हुनुहुन्छ। कसरी थाहा भयो तपाईँलाई? किनभने ज्योतिषीले के चढायो? भेटी चढायो। कुन भेटी? सुनको अर्कै कथा छ, बुझ्नुहुँदैछ? गन्धरसको आफ्नै कथा छ। म यहाँ लोबानको विषयमा बोल्दैछु। लोबानले के दर्शाउँछ? पुजारीलाई दर्शाउँछ। हालेलुया। अनि येशू चाहिँ कसको रीति अनुसार महापुजारी बने? मल्कीसेदेकको रीति अनुसार, in the order of Melchizedek. अनि कसले बनायो उहाँलाई महापुजारी? परमेश्वरले। मान्छेले बनाएको होइन, मान्छेले अभिषेक गरेको होइन। याद गर्नुहोस्, उहाँले त्यो नाम पाउनु भएको छ। अनि तपाईँले आज चिन्नुपर्छ, येशू महापुजारी हुनुहुन्छ तपाईँको। अनि उहाँ सधैँको निम्ति महापुजारी हुनुहुन्छ। कहिलेको निम्ति अरे? सधैँको निम्ति महापुजारी। मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँको निम्ति पुजारी हो, सधैँको निम्ति, is priest forever. आमेन। हिब्रू 4:14 भन्छ, येशू स्वर्गहरू भएर जानुहुने महापुजारी हुनुहुन्छ। येशू को हुनुहुन्छ अरे? स्वर्ग भएर जाने महापुजारी हुनुहुन्छ। स्वर्गमा भने जिउँदो जाने, पुनरुत्थान भएर जाने पहिलो महापुजारी उहाँ हुनुहुन्छ। हिब्रू 4:14 भन्छ, यसकारण स्वर्गहरू भएर जानुहुने एक महान महापुजारी अर्थात् परमेश्वरको पुत्र। स्वर्गहरू भएर जानुहुने को? एक महान महापुजारी भने स्वर्गमा जाने को रहेछ त? प्रभु येशू। अनि उहाँ को हुनुहुन्छ? महापुजारी। स्वर्ग भएर जानुहुने पहिलो महापुजारी को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ, अर्थात् परमेश्वरको पुत्र। उहाँ हेर्नुहोस्, उहाँ महापुजारी मात्रै होइन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। He is son of God. यदि कसैले यीशुलाई परमेश्वरको पुत्र भनी जान्दैन भने त्यो चाहिँ ख्रिस्ट विरोधी हो भन्छ। Jesus Christ is the son of God. किनभने संसारलाई परमेश्वरले कस्तो प्रेम गर्नुभयो? यस्तो प्रेम गर्नुभयो। उहाँले के गर्नुभयो? आफ्नो एकमात्र छोरो, He gave his begotten son, एउटै मात्र छोरो अर्थात् यीशुलाई संसारमा के गर्नुभयो? पठाउनु भयो। तर याद गर्नुहोस्, पठाएपछि उहाँ हाम्रो निम्ति महायाजक पनि बनिनु भयो। उहाँले महायाजकको काम गरे अनि उहाँले त्यो काम सिधाएपछि उहाँ स्वर्गमा उक्लिनु भयो। Hallelujah. He went to heaven. उहाँ स्वर्गमा जानुभयो। अनि येशू हामीसँग हुनुहुने हुनाले हामी आफ्नो अङ्गीकार बलियो गरेर पक्रिराखौँ। अब तपाईँले हामीले के गर्नुपर्छ अरे? जब तपाईँलाई थाहा भयो येशू महापुजारी हुनुहुन्छ, उहाँ स्वर्ग जानुभएको छ, आमेन। बाइबलले भन्छ यूहन्नाको पत्रीमा, हे मेरो नानीहरू, तिमीहरू पाप नगर। यदि तिमीहरूलाई पाप भइहाल्यो भने पितासँग एउटा सहायक हुनुहुन्छ, इङ्ग्लिसमा लेख्छ एडभोकेट भनेको छ। अनि उहाँले हाम्रो निम्ति सधैँभरि के गर्नुहुन्छ अरे? अन्तर्विन्ती गर्नुहुन्छ। उहाँले हाम्रो निम्ति मुद्दा लड्नुहुन्छ भनेको। स्वर्गमा गएपछि उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ। किनभने पापीलाई जिउने अधिकार छैन। परमेश्वरले चाहनु भएको भए संसारको हरेक पापीलाई नुहको समयमा जसरी नष्ट गरियो त्यसरी नष्ट पनि गर्न सक्नुहुन्छ। लुतको समयमा सोडोम अनि गोमोरालाई नष्ट गरेको जस्तै परमेश्वरले आगो अनि गन्धकले पनि नष्ट गर्न सक्नुहुन्थ्यो। तर परमेश्वरले अनुग्रह गर्नुभएको छ। हालेलुया। किनभने हामी अनुग्रहको समयमा छौँ अनि त्यो अनुग्रह ल्याउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले गर्दा परमेश्वरको क्रोध चाहिँ के भएको छ? थामिएको छ। याद गर्नुहोस्, किनभने सारा अधिकार उहाँले आफ्नो पुत्रलाई दिनुभएको छ। स्वर्ग अनि पृथ्वीको अधिकार प्रभु येशूलाई दिएर परमेश्वर पिता अलग्गै हुनुभएको छ। यसै कारण गर्दा याद गर्नुहोस्, तपाईँले यस्तो महापुजारीलाई चिन्नुहुन्छ भने उहाँलाई तिमीहरूले त्यस्तै पक्रिराख भनेको छ। तपाईँले येशूलाई महापुजारी भनी चाहनुहुन्छ भने, किन महापुजारीले चाहिँ परमेश्वरको तपाईँको निम्ति परमेश्वरको लड्छ नि त, तपाईँको निम्ति परमेश्वर अन्तर्विन्ती गर्छ नि त। आज यदि तपाईँले येशूलाई महापुजारी भनी चिन्नु जान्नुभएको छ भने तपाईँले बलियो गरी पक्रिराख भनेको छ। तपाईँले आफ्नो जीवनमा ढिल दिनु हुँदैन, होइन भने विश्वास ध्यानसँग सुन्नु, फेरि भन्दैछु, त्यो काटिएको धागो काटेको गुड्डी जस्तै तपाईँ कहाँ जानुहुन्छ? हेलो, त्यो धागो काटेको गुड्डी कस्तो हुन्छ याद छ तपाईँलाई? त्यसको माइबाप हुँदैन। त्यसको लट्टा काटेपछि त्यसलाई चलाउनु सक्दैन त्यो गुड्डी, त्यो आफै उड्दै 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 कहाँ जान्छ? हेलो, कहाँ जान्छ त्यो? फेरि त्यो उड्न सक्दैन, त्यो झर्छ। याद गर्नुहोस्, त्यो काटिएको गुड्डी जस्तो हुने कोसिस नगर्नुहोस्। अच्छे अच्छेको देखेँ हामीले, भयङ्कर भयङ्कर मान्छेहरूलाई मैले देखेको छु।
मेरो सेवकाईको क्षेत्रमा याद गर्नुहोस्, कसैले घमण्ड गर्न सक्दैन, कसैले गर्व गर्न सक्दैन। याद गर्नुहोस्, यदि तपाईँले यीशुलाई महायाजक भनी चिन्नु भएको छ भने अङ्गीकार बलियो गरी पक्रिराख भनेको छ। तपाईँको जीवनलाई बर्बाद नगर्नुहोस्, तपाईँको आत्मिक जीवनलाई बर्बाद हुन नदिनुहोस्, तपाईँ आत्मिक क्षेत्रमा कमजोर नहुनुहोस्। संसारको अभिलाषामा फसेर, संसारको सानो सानो कुराहरूमा तपाईँ फसेर, याद गर्नुहोस्, तपाईँले महायाजकलाई तपाईँले जान्नुभएको छ भने बलियो गरी पक्रिराख्नुपर्छ। आमेन। यो त्यो भन्दैछ, हामी आफ्नो अङ्गीकार बलियो गरी पक्रिराखौँ, नछोड्नुहोस्। याद गर्नुहोस्, यदि हामीमा पाप छ भने नि हामी महापुजारीसँग हाम्रो वास्ता हुँदैन, परमेश्वरसँग हाम्रो वास्ता हुँदैन। यसै कारणले गर्दा हामीले हर दिन आफैलाई चेक गर्नुपर्छ। हर दिन आफैले आफैले के गर्नुपर्छ अरे? हजुर, तपाईँले आफैले के गर्नु जाँच्नुपर्छ। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई पुजारीको स्थान दिनुभएको छ। येशूले तपाईँलाई, येशू महायाजक हुनुहुन्छ भने तपाईँ अनि हामी को हुनु? याजक हौँ हामी, हामी पुजारी हौँ। यसै कारणले गर्दा पुजारीले आफ्नो काम गरेन भने गडबड छ। पुजारीको मुखबाट प्रार्थना निस्केन भने, पुजारीको मुखबाट वचन निस्केन भने, पुजारीले आफैलाई पवित्र गरेन भने, किनभने बलिदान गर्नेहरू त को हो? पुजारीहरू हुन् त। आज परमेश्वरले संसारलाई यदि दया मायाले राखिराख्नु भएको छ, संसारलाई नष्ट गर्नु भएको छैन भने त्यो चाहिँ तपाईँ अनि हाम्रो कारणले गर्दा। हालेलुया। अब्राहमले परमेश्वरसँग बात गर्दाखेरि सोदोम अनि गोमोरा बचाउनका निम्ति अब्राहम गिडगिडाउँछ। यसलाई अफ गरिदिनु। कुन चाहिँ यो प्लिज, यो परमेश्वर यदि 10-50 जना छ भने, धर्मी जन 50 जना त्यो सहरमा छ भने के नष्ट गर्नुहुन्छ? त्यो सहरमा नि सोदोम अनि गोमोरामा 50 जना धर्मी जन थिएन, 40 जना थिएन, 30 जना थिएन, 20 जना थिएन, 10 जना थिएन, 5 जना थिएन। त्यहाँ लुत मात्रै त्यहाँ धर्मी निस्क्यो। प्रियहरू, याद गर्नुहोस्, यदि आज हामी पुजारी भएर परमेश्वरको अगाडि हामी गिडगिड आउनेहरू हो, परमेश्वरको आराधना गर्नेहरू हो, परमेश्वरलाई दिनुपर्ने भेटी बलिदान चढाउनेहरू हो हामी, यदि हामीले नै आफ्नो जीवनमा ढिलापन ल्यायो भने के अरे, कुनै पनि कुरो पनि ढिलापन ल्यायो भने नि गाडीमा नि बेरिङ हुन्छ। बेरिङमा जब प्रब्लम आउँछ नि के हुन्छ? गाडी फेरि कुद्न सक्दैन। तपाईँको जीवनमा नि लिभर, किडनी, हार्ट, लङ्स यस्तो ठुल्ठुलो मेजर पार्ट्सहरू छ। त्यसमा कुनै पनि पार्ट्स काम गर्न थाल्यो भने तपाईँको जीवन राम्रो चल्न सक्दैन। यदि तपाईँ पुजारी भएर तपाईँको आफ्नो आस्थालाई, तपाईँले आफ्नो स्थानलाई, तपाईँले दिएको त्यो जिम्मेदारीलाई तपाईँले निभाउन सक्नु भएको छैन भने सबै कुरो व्यर्थ छ। हामी त महापुजारीलाई चिन्नेहरू पो त हौ। हामी यीशुलाई महापुजारी भनी चिन्छौँ, संसारको मान्छेले जान्दैन। यसै कारणले गर्दा आफ्नो जीवनलाई निहाल्नुहोस्, चेक your life. यदि आफूलाई जाँच्नु हो भने तपाईँ ऐनाको अगाडि जानुहुन्छ अनि तपाईँले कहाँ मिलेको छैन तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ? मिलाउनुहुन्छ। कहाँ मिलेको छैन तपाईँले मिलाउनुहुन्छ। याद गर्नुहोस्, यदि तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँको इमेज तपाईँले हेर्नु हो भने तपाईँले वचनलाई हेर्नुपर्छ, तपाईँले महापुजारीलाई हेर्नुपर्छ। उहाँ तपाईँको निम्ति जिउनु भयो, तपाईँ कसको निम्ति जिउनु हुँदैछ? कसको निम्ति समय बिताउनु हुँदैछ? तपाईँले प्रभुको निम्ति के गर्नु हुँदैछ?
याद गर्नुहोस्, आज पुजारीले गर्ने काम हामीले गर्नुपर्छ। महापुजारी चाहिँ प्रभु येशू हुनुहुन्छ। यसै कारणले हामीले बलियो गरी के गर्नुहोस् अरे? पक्रिराख्नुपर्छ। Hold on your salvation. तपाईँको मुक्तिलाई तपाईँले जोडले पक्रिराख्न दिनुहोस्। होइन भने मुक्ति चाहिँ कस्तो हो थाहा छ तपाईँलाई? हजुर, कतिजनाले कुचिया बाम देखेको छ? कुचिया बाम, कुचिया बाम सुनेको छ? यति लामो हुन्छ, हेर्दा साँप जस्तो हुन्छ पुच्छर, तर कहाँ बस्छ त्यो? माटोमा बस्छ त्यो। कुचिया बाम भन्छ, बाम हो त्यो। हजुर, बाम माछा इङ्ग्लिसमा के भन्छ त्यसलाई? देखेको छ भने तपाईँले? यति कालो लामो हुन्छ, साँप जस्तो हुन्छ त्यो, तर त्यो बाम हो, कुचिया बाम छ त्यसलाई, कुचिया बाम। त्यो कुचिया बाम पक्रिनु सकिँदैन, पक्रेको त के भन्छ? के हुन्छ? फुत्किन्छ। मुक्ति त्यस्तै हो, त्यसलाई पक्रेर राख्नुहोस्, मुक्तिलाई पक्रेर राख्नुहोस्। हेलो, मुक्तिलाई के गर्नुहोस् अरे? पक्रिराख्नुहोस्। Hold on your salvation. मुक्तिलाई तपाईँको हातबाट छुट्न नदिनुहोस्। आमेन। हिब्रू 4:6-15 के भन्छ? येशू परीक्षित महापुजारी हुनुहुन्छ। जसरी तपाईँ परीक्षामा पर्नुहुन्छ नि, त्यसरी येशू आजभन्दा 2000 वर्ष अगाडि हर प्रकारको परीक्षा तपाईँले सहन पर्ने हरेक प्रकारको परीक्षामा भएर के भन्नुभयो? उहाँ जानुभएको छ, गुज्रिनु भन्छ नि। He has already suffered. Hebrew 4:15 भन्छ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न। भनेपछि हाम्रो दुर्बलतामा उहाँ पनि दुखित हुनुहुन्छ, किन उहाँलाई थाहा छ नि त। म स्वर्ग छोडेर आएर मान्छे बनेको कारण यही हो, मान्छेको दुःखलाई बुझ्नको निम्ति, मान्छेले सहन सक्ने परीक्षा, मान्छेलाई हुने घटीहरू सब कुरो यीशुले के गर्नुभयो? सहनुभयो। उहाँ मान्छे भएर आउनुभयो, यसै कारण उहाँलाई थाहा छ मान्छेको जीवन के हो, मान्छेमा कुन कुन कमजोरी छ। तपाईँको कमजोरीमा परमेश्वर प्रभु खुसी हुनुहुन्न, प्रभु दुखित हुनुहुन्छ। हिब्रू 6 अध्यायले भन्छ, धेरैपल्ट हामीले आफ्नै पापको कारणले गर्दा, हाम्रै अपराधको कारणले गर्दा प्रभु यीशुलाई हामी क्रुसमा बार बार चढाउँछौँ भने यीशु सधैँको निम्ति एकपल्ट मर्नुभयो, तर हामी के गर्छौँ? हाम्रो आफ्नै पापको निम्ति तपाईँले प्रभुलाई तपाईँको निम्ति तपाईँले बार बार यीशुलाई क्रुसमा टाङ्नुहुन्छ अरे। अनि मानिसहरूमा के हुन्छ अरे? हाँसोको पात्र हुन्छ। तपाईँको हाँसो हुँदैन, परमेश्वरको हाँसो हुन्छ। मान्छे हो के हो? तपाईँ हाम्रो इज्जत के छ र? तपाईँको इज्जत जानु परमेश्वरको इज्जत जानु, तपाईँको बदनामी हुनु परमेश्वरको बदनामी हुनु। याद गर्नुहोस्। यसै कारणले गर्दा हाम्रो कमजोरीमा उहाँ दुखित हुनुहुन्छ, तर हामीहरू जस्तो उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, अथवा उहाँलाई पनि परीक्षा भयो भनेको छ। के यीशुलाई शैतानबाट परीक्षा भएन? भएको भएन? कतिवटा परीक्षा भयो? 3वटा। तर लुका अध्यायले भन्छ, 4 अध्यायले भन्छ, 40 दिनसम्म शैतान उसको परीक्षा गरिबस्यो। कति परीक्षा भयो थाहा छैन। प्रार्थना गर्दा पनि शैतानले उहाँलाई डिस्टर्ब गर्ने कोसिस गरेको छ। ती सबै कुरो लेखिएको छैन। उहाँलाई भोक लागेन? भोक लाग्यो। उहाँलाई तिर्खा लागेन? लाग्यो। उहाँ सुत्नु भएन? सुत्नु भयो। उहाँ रुनु भएन? रुनु भयो। मान्छेले सहन पर्ने हरेक प्रकारको कमजोरीहरू, हरेक प्रकारको परीक्षाहरू भएर जानुभयो। उहाँले भन्नुभयो, मेरो प्राण यति व्याकुल भएको छ, प्राण निस्कन आँटेको छ। पिता हुन सक्छ भने यो कचौरा के गरिदिनुहोस्, हटाइदिनुहोस्। त मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। उहाँलाई यस्तो भयो, प्राण निस्कन आँटेको थियो, तर उहाँले त्यो जङ्गी मैदान उहाँले छोड्नु भएन।
He did not leave the battlefield. उहाँले त्यो जङ्गे मैदान छोड्नु भएन, आखिरी दमसँग लड्नुभयो। अन्तमा के भन्नुभयो? हे पिता, तपाईँलाई मेरो आफ्नो आत्मा के गर्छु? समर्पण गर्छु। तपाईँले सहन पर्ने, तपाईँ भन्नुहुन्छ मलाई त धेरै परीक्षा भयो। हेलो, के भयो अरे? धेरै परीक्षा भयो। यीशु माथिबाट हाँस्नुहुन्छ, के परीक्षा? तिम्रो परीक्षा त तिम्रो निम्ति हो, तर मेरो परीक्षा चाहिँ पुरा संसारको निम्ति थियो। हालेलुया। संसारको हरेक पापीहरूको निम्ति प्रभु यीशुले भनौँ न त्यो पाप अनि अपराध आफ्नो शरीरमा के गर्नु पर्थ्यो? परीक्षा भन्नुहुन्छ। मेरो आमाको आज बर्थडे हो। मैले आमालाई 11 तारिक डिसेम्बरमा, आजभन्दा 14 दिन अगाडि मेरो आमा प्रभुमा सुत्नुभयो। आजको दिन मेरो आमा क्रिसमसमा जन्मिएको मेरो आमा। आमा जाँदाखेरि मलाई कस्तो परीक्षा भयो होला, मेरो परिवारलाई कस्तो परीक्षा भयो होला, छोडिदिनुहोस्। त्यसको ठिक त्योभन्दा केही दिन अगाडि 8 तारिक नोभेम्बरको दिन मेरो सासु आमा प्रभुमा सुत्नुभयो। 1 महिना 3 दिनमा हामीले दुईजना आमाहरू गमायौँ। पास्टरनी आमाको आमा, दुई आमाहरू हामीले गमायौँ। तरै पनि म आज यहाँ उभिएर म बोल्न सक्दैछु। हालेलुया, हालेलुया। किनभने जब म आफैलाई जाँच्छु नि प्रभुको अगाडि, उहाँको परीक्षाको अगाडि मेरो परीक्षा केही पनि होइन। याद गर्नुहोस्, हामीले धेरैपल्ट मलाई किन यस्तो दुःख, मलाई नै यस्तो किन, मलाई किन परीक्षा, मलाई नै किन यस्तो। याद गर्नुहोस्, आजभन्दा 2000 वर्ष अगाडि तपाईँले सहने भन्दा डरलाग्दो डरलाग्दो परीक्षा यीशुले सहिसक्नु भएको छ। But he stood up. सानो सानो परीक्षामा शैतानले तपाईँलाई के गर्छ? हेलो, लङ्की लगाउँछ। कसरी गर्छ लङ्की? कसरी लगाउँछ? हजुर, कसरी लङ्की लगाउँछ? कसले मलाई देखाउँछ? तिमोथी गोपाल ठिक छ भाइ? छिटो छिटो छिटो, म लङ्की लगाउँछु ल। कसरी लड्दो रहेछ हेरौँ है। ऊ यताबाट जाउँ, यताबाट जाउँ। अब हेर, जाँदैछु होइन, जाँदैछ होइन, जाँदैछ होइन। मैले के गर्ने? के भयो? शैतानले अलिकति तपाईँलाई के गरिदिन्छ? खुट्टामा त लगाइदिन्छ। के भयो तपाईँ? हजुर, तपाईँ लड्नुहुन्छ। याद गर्नुहोस्, हामी लड्नको निम्ति होइन, हामी उठ्नको निम्ति हो। लड्छौँ। धर्मीजन 7पल्ट लड्छ, तर 7पल्ट उठ्छ। धर्मीजनलाई परीक्षा हुन्छ, तर त्यो उठ्नुपर्छ। याद गर्नुहोस्, शैतानले तपाईँलाई नि तपाईँको म्याद दिमाग काम गर्छ, तपाईँको हृदयमा काम गर्छ, तपाईँको इमोसनमा काम, तपाईँको फिलिङमा काम गर्छ। याद गर्नुहोस्, त्यो तपाईँ होइन, त्यो शैतानको चाल हो। शैतान बहुत चलाक छ, कसलाई कसरी लङ्की लगाउनु त्यसलाई थाहा छ। जुन कुरोमा तपाईँ राम्रो हुनुहुन्छ नि त्यो कुरोमा होइन, जुन कुरोमा तपाईँ कमजोर हुनुहुन्छ त्यो कमजोरी ल्याएर तपाईँ लडाउने कोसिस गर्छ। क्रिस्चियनले मलाई सोच्नुहोस्, तिमोथीले रम ब्रान्डी खान्छ, विस्की खान्छ? कसैले ल्याएर दियो अरे बर्थडेमा खान्छ? 1 लाख रुपियाँ दिन्छु खान्छ? खाँदैन नि। 1 लाख रुपियाँ 10 लाख दियो भने खाँदैन, किन त्यो उसले खाँदै खाँदै उसलाई परीक्षा हुँदैन। तर जुन कुरोको आदत, जुन कुरोको लत लागेको छ, शैतानले त्यो कुरो चाहिँ तपाईँको भित्र ल्याउँछ। त्यो तपाईँको कमजोरी नै तपाईँ के हुन्छ, कमजोरीले नै तपाईँलाई मेनिपुलेट गर्छ, त्यो कमजोरीले नै तपाईँलाई लडाउने कोसिस गर्छ। यसै कारण होसियार, तपाईँ परीक्षामा पर्दाखेरि नलड्नुहोस्। आमेन, आमेन। यदि लङ्की लगाउँदाखेरि नि ऊ नलडिकन त्यहाँ उभिन पनि सक्थ्यो, तर त्यो लङ्कीलाई थाम्न सकेन, लङ्कीलाई थाम्न सकेन, त्यहाँ लड्यो। शैतान बहुत चलाक छ प्रियहरू।
यदि यीशुको परीक्षा गर्न सक्यो भने आप कौन सा खेत के मूली हैं? If devil can tempted Jesus, तपाईँ को हुनुहुन्छ? याद गर्नुहोस्, होसियार, होसियार। यसै कारणले गर्दा प्रभु यीशुलाई सम्झि, त्यति परीक्षा हुँदा नि के कसलाई सम्झिनुहोस्? कसलाई? तपाईँलाई दुःख आउँदा कसको दुःखलाई सम्झिनुहोस्? सबभन्दा डरलाग्दो दुःख अनि परीक्षा चाहिँ कहाँ थाहा छ? मृत्युभन्दा ठुलो केही पनि होइन। मृत्युसँग कनेक्टेड। किनभने अयुबको पनि के भयो? अझ परीक्षा त भयो, डरलाग्दो परीक्षा उसको निम्ति के थियो? 7जना छोरा 3जना छोरी खतम। यदि तपाईँ साँच्चै यदि तपाईँ अयुब जस्तो विश्वास छ भने तपाईँ खडा हुन सक्नुपर्छ। तपाईँले आफैलाई भन्न सक्नुपर्छ, तपाईँले आफैले शैतानलाई डाँट्न सक्नुपर्छ। आमेन। Submit unto God and resist the devil, he shall flee from you. परमेश्वरको अधीनमा भएर शैतानको सामना गर अनि शैतान के गर्छ अरे? पहिला के हुनुहोस्? अधीन भन्ने कुरो सिक्नुहोस्, अधीनता भन्ने कुरो सिक्नुहोस्, सबमिसन भन्ने कुरो सिक्नुहोस्। त्यो के भन्छ? परमेश्वरको अधीनमा भएर त्यहाँबाट शैतानको सामना गर, शैतान के गर्छ? भाग्छ। तपाईँ भाग्ने होइन, तपाईँले मैदान छोड्ने होइन। आमेन। जेसुकै होस् मैदान छोड्ने होइन। आमेन। हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। हिब्रू 9 को त्यो पुरा पढेको छैन। परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ अरे। परीक्षामा परेर पनि उहाँ के हुनुभयो अरे? He stood as sinless, blameless, innocent, पाप रहित, निष्कलङ्क, निष्पाप के हुनुभयो? हेर्नुहोस् त, परीक्षा भएर तपाईँ के हुनुपर्छ? अयुबलाई परीक्षा भयो तर अयुबले परीक्षालाई जित्यो अनि परमेश्वरले उसलाई दुई गुणा के दियो? आशिष दिएको छ। हालेलुया। कहिले दियो? हेलो, कहिले दियो? जब उसले परीक्षालाई जित्यो। यीशुको सेवा गर्नको निम्ति स्वर्गदूतहरू कहिले आए? जब शैतान भाग गयो नि, त्यसपछि चाहिँ स्वर्गदूतहरू आएर यीशुको सेवा गरेको छ। कसैले खुट्टा दबाइदियो होला, कसैले ढाडमा दियो होला, कसैले टाउको मालिस गर्यो होला यीशुको। भन्यो होला, प्रभु तपाईँले स्वर्ग छोडेर आउनु, हेर्नुहोस् त कस्तो हालत भइसकेछ, 40 दिनको उपवासले तपाईँ कति कमजोर हुनुभयो। कसैले डबल रोटी ल्यायो होला, कसैले पानी ल्यायो होला, कसैले जुस ल्यायो होला। कसले? म त त्यस्तो बुझ्छु है। मान्छेले ल्याएन त्यहाँ, मान्छेले त्यहाँ यीशुको सेवा गरेको छैन, स्वर्गदूतले यीशुको सेवा गरेको छ। हालेलुया। परीक्षालाई जित्यो भने मात्रै त्यहाँबाट तपाईँको प्रमोसन छ। परीक्षालाई जित्यो भने मात्रै तपाईँको के छ? तपाईँले पाउनुपर्ने आशिष तपाईँले पाउँछ। पहिला आशिष पहिला नखोज्नु। हेलो, पहिले आशिष नखोज्नु, आशिष पछि आउँछ। जित्नुहोस्, अनि जित्नेलाई मात्रै इनाम छ। हेलो, जित्नेलाई मात्रै के छ अरे? इनाम छ, हार्नेलाई छैन। हाम्रो यीशुले शैतानलाई जितेको छ। आमेन। यसै कारणले फिलिप्पी 2:10 भन्छ, उहाँलाई सर्वश्रेष्ठ नाम दिनुभयो, सबै नामहरूभन्दा पनि के अरे श्रेष्ठ नाम, जो नाममा चाहिँ हर घुटने टिकेंगे और हर जीभ अंगीकार करेंगे, यीशु ही है प्रभु। Every knee shall bow and every tongue shall confess that Jesus Christ is the Lord. हरेक घुट्नाहरू टेकिनेछ, हरेक जिब्रोले अङ्गीकार गर्नेछ अनि भन्नेछन् येशू नै हुन् प्रभु। हालेलुया। याद गर्नुहोस्, किनभने उहाँले जित्नुभयो। परमेश्वरले भन्यो आफ्नो पुत्रलाई भन्यो, मेरो दाहिने बैठ, जब तक मैं तेरे शत्रु तेरे पाँव तले न कर दूं।
जबसम्म तिम्रो शत्रुलाई तिम्रो खुट्टा मुनि गर्दिन तबसम्म मेरो दाहिने बस। आमेन। अन्तिम शत्रु चाहिँ मृत्यु हो। याद गर्नुहोस्, Death is the last enemy. त्यो नष्ट भएपछि याद गर्नुहोस्, तबसम्म यीशुले स्वर्ग अनि पृथ्वीको सारा अधिकारलाई के गर्नुपर्छ? हत्याउन पर्छ। हिब्रू 9:12 भन्छ, उहाँ कस्तो महापुजारी? महापुजारीले महापवित्र स्थानमा नि मेमनाको भेडाको रगत लिएर जानु पर्थ्यो, तर यहाँ यस्तो महापुजारी हुनुहुन्छ जसले आफ्नै रगत लिएर महास्थानमा जानुभयो। अनि त्यो चाहिँ महास्थान चाहिँ यरूशलेमको मन्दिर होइन, सुलेमानले बनाएको त्यो मन्दिर होइन। महापवित्र स्थान चाहिँ परमेश्वरको वासस्थान हो। हालेलुया। येशूले आफ्नै रगत त्यो महापवित्र स्थानमा लानुभयो। हिब्रू 9:12 भन्छ, न त बोका न बाछाहरूको रगतद्वारा, तर आफ्नै रगतद्वारा उहाँ एकचोटि त्यस महापवित्र स्थानभित्र पस्नुभयो र उहाँले हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। जोडले ताली बजाएर परमेश्वर। Jesus has paid the price. यीशुले तपाईँको निम्ति के गरेको छ? मूल्य चुकाएको छ। You are already sold out. You are not your own. तपाईँलाई यीशुले किनिसकेको छ, तपाईँ आफ्नै होइन। म भन्नु सक्नुहुन्न तपाईँले, मेरो भन्नु सक्नुहुन्न तपाईँले। यसरी खाली हात आया है, खाली हात जाएंगे। तर यहाँ यीशु के भन्नुभयो? महायाजक जो यीशु हुनुहुन्छ, उहाँले के गर्नुभयो अरे? बोका अनि बाछाको रगत होइन, तर आफ्नै रगतलाई लिएर महापवित्र स्थान अर्थात् परमेश्वरको वासस्थानमा जानुभयो। आमेन। अनि उहाँले के गर्नुभयो? हामीलाई अनन्त छुटकारा दिनुभयो। उहाँ स्वर्गमा उक्लिनु भएको लागि भएको हुनाले हामीले के पाएको छौँ? अनन्त छुटकारा पाएको छौँ। इटर्नल रिडेम्पसन भन्छ त्यसलाई। सधैँको निम्ति हामीले के पाएको छौँ? छुटकारा पाएको छौँ। त्यो कसले गर्यो? महापुजारीले, प्रभु यीशुले गर्नुभयो। उहाँले के गर्नुभयो? आफ्नै रगतलाई लिनुभयो। किनभने यीशु क्रुसमा मर्दाखेरि उहाँको रगत बग्यो नि त। त्यो रगत लिएर के गर्नु पर्थ्यो? महायाजक चाहिँ के गर्नु पर्थ्यो? महापुजारी त्यो महापवित्र स्थान जानु पर्थ्यो। प्रभु यीशुले त्यो बोका बाछाको होइन, आफ्नै रगत लिएर महापवित्र स्थान, यरूशलेमको मन्दिर होइन, परमेश्वरको वासस्थान महापवित्र स्थान जानुभयो। यसै कारणले जब चेलाहरूले उहाँलाई छुने कोसिस गरेर के भन्यो? मलाई नछौ, किनभने अहिलेसम्म पिताको घरमा गएको छैन। Don't touch me, अहिलेसम्म पिताको घरमा गएको छैन। उहाँ आफ्नै रगत कहाँ लानुभयो? स्वर्गमा गएर फेरि आउनुभएको छ एक हप्तापछि। त्यहाँबाट उसले उहाँ के भन्नु, मलाई छौ थोमा, अविश्वासी होइन, अविश्वासी हो, तिम्रो उङ्ली मेरो हत्केलीमा हालेर हेर। पहिला भन्छ एक हप्ता अगाडि भन्छ नछौ, फेरि अर्को हप्ता भन्छ मलाई छौ। मतलब त्यहाँ there was something has happened. उहाँले आफ्नै रगत त्यो महापवित्र स्थानमा लानुभयो। हालेलुया। उहाँले ठुलो मूल्य चुकाउनु भएको छ। जिसके कान हो सुनले, जसको कान छ नि त्यसले सुनोस्। तपाईँलाई बचाउनको निम्ति, तपाईँलाई छुटकारा दिनको निम्ति यीशुले पैसा दिएन। यीशुले तपाईँलाई बचाउनको निम्ति अरू केही काम गर्नु भएन। उहाँले के गर्नुभयो? उहाँले आफ्नो रगत दिनुभयो। कसले दिन सक्छ? बुढाले बुढीको निम्ति बलिदान गर्न सक्छ, बुढीले बुढाको लागि गर्न सक्छ। के तपाईँले आफ्ना नानीहरूको निम्ति गर्न सक्नुहुन्छ? के नानीहरूले आमा बाबाको निम्ति बलिदान हुन सक्छ? तर प्रभु येशू चाहिँ महायाजक भएर संसारको निम्ति सधैँभरिको निम्ति, आमेन, सधैँको निम्ति उहाँले हामीलाई के दिनुभयो? छुटकारा दिनुभएको छ। त्यसै कारण येशू महायाजक हुनुहुन्छ। हालेलुया। येशू जोडले पढाउँछ, येशू को हुनुहुन्छ? कसैले बुझेको छैन। येशू को हुनुहुन्छ अरे? महायाजक हुनुहुन्छ। कस्तो महायाजक? आमेन। येशू कसरी महायाजक हुनुभयो? कसरी उहाँले महायाजकको उपनाम पाउनु, टाइटल पाउनुभयो? मैले तपाईँलाई केही वचनहरू मात्रै बताएको छु। हालेलुया। येशू कसरी महापुजारी बनिनुभयो? आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्।